हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के भयो सर, यो देशलाई नि कहिले केले सताउने, कहिले केले सताउने, प्रकृतिले पनि हामीलाई नै सताउने, नेताले पनि हामीलाई सताउने, विदेशीले नै हामीलाई सताउने, होइन, जनताहरूले पनि हामीलाई नै सताउने, के भएको होला यो? यो रोगले पनि आफूलाई सताउने, हेर्नु न, ग्रस्त बनाइरहेछ।
अब हाम्रो पुस्ता चाहिँ कस्तो पुस्ता रहेछ भन्दा राजदरबार हत्याकाण्ड नै हामीले नै बेहोर्नु पर्यो। माओवादीको 10 वर्ष जनयुद्ध भन्यो, हामीले नै देख्यौँ।
पञ्चायतमा जन्म्यौँ हामी, पहिला त्यहाँबाट सुरु गर्नु। पञ्चायतमा जन्म्यौँ, 46को आन्दोलन देख्यौँ, 46को आन्दोलन पछाडि होइन बहुदलीय व्यवस्था आयो, त्यस पछाडि माओवादी जनयुद्ध पनि देख्यौँ, सङ्कटकाल पनि भोग्यौँ, त्यस पछाडि महाभूकम्प पनि भोग्यौँ, संविधान जारी भयो,
पञ्चायतमा जन्म्यो, बहुदल आयो, बहुदलीय व्यवस्था आयो होइन। 62-63को जनआन्दोलन पनि भोग्यौँ होइन, संविधान पनि जारी भयो। त्यसपछि अब कोरोना जस्तो महामारी त्यो पनि भोग्नु पर्यो।
त्यो पनि भोग्यौँ।
त्यसपछि अब तराईको अस्तिको धार्मिक द्वन्द्व त्यो पनि भोग्नु पर्यो। 72 सालको भुइँचालो त भइहाल्यो होइन। अब अहिले आएर यो विपत्ति जो भोग्नु पर्यो।
23-24को विपत्ति नै भोग्नु पऱ्यो नि, भाद्र 23 24।
अझै जेन्जी विद्रोह होइन, त्यत्रो विद्रोह जेन्जी विद्रोह भयो, त्यो पनि भोग्नु पर्यो। 2030 सालमा सिंहदरबार जलायो भन्ने सुनेको थियो, आफ्नै आँखाले देखियो जलाएको, हेर्नुहोस् होइन। अब त्यो हाम्रो पुस्ता चाहिँ अभागी पुस्ता रहेछ कि खासमा, त्यस्तो लाग्न थाल्यो मलाई होइन।
अब अघि कि भाग्यमानी सबै देख्न पाउने भनेपछि भाग्यमानी होला नि,
अनि अब सबै देख्न पाए, राम्रो कुरा देख्न पाए पो हुन्थ्यो त, सबै ध्वंस मात्रै छ।
विध्वंस मात्रै छ।
जनयुद्ध भनेको 17,000को ज्यान गयो, 62-63 भनेको 22-23 जनाको ज्यान गयो, धार्मिक द्वन्द्व भने त्यस्तै ज्यान जान्छ, कोरोनामा त्यत्रै हजारौँको ज्यान गयो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो अभागी पुस्ता जस्तो लाग्यो। अब फेरि वैदेशिक हस्तक्षेप पनि यति बेलै फेरि देखिने गरी छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो हामीले भोगिरहेछौँ। अब यो दैवी प्रकोप भन्ने कुरा फेरि बाजा बजाएर आउने चिज नै होइन हेर्नुहोस् होइन। भुइँचालो, अब यो बाढी पहिरोका कुराहरू त फेरि अकस्मात हुने कुराहरू, आकस्मिक घट्ने घटनाहरू, अब हामी नै सचेत हुनपर्ने के त्यस्तो। अब यसमा पनि यसपालिको त झन् त्यो अकल्पनीय के हो के हो के हेर्नुहोस्
त्यो इतिहासमा पहिलो पटक होइन, कतिपयले 80 वर्षको श्याम बस्नेतले पनि मैले जीवनमा यत्रो देखाएको थिइनँ भन्दै हुनुहुन्थ्यो होइन।
हो भने हेर्नुहोस् यत्तिको त होइन। अब मैले त अझै 50 सालको बाढी पनि भोगेँ होइन, हामी नै प्रत्यक्ष परेको चाहिँ 2050 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, त्यति बेला हाम्रो त्यो चितवन सखापै भएको हेर्नुहोस् होइन, चाहिँ 6-7 चाहिँ फुट बालुवै बालुवाले चाहिँ पुरेको जमिनहरू, कसको कहाँ साल सिमाना कहीँ पत्तो पत्तो थिएन के हेर्नुहोस्, त्यस्तो अवस्था होइन।
ए
घरबार सबै चाहिँ तपाईँको बेहाल बनाएको हाम्रो पनि त्यति बेला हेर्नुहोस्। त्यस पछाडि अनि हामी उता गाउँतिरबाट यता सहरतिर पसेको हामी हेर्नु, त्यति बेला पनि त्यो भोगियो होइन।
ए
अब अहिले यस्तो भोग्नु पर्यो। अब हुन त अब त्यही खोलामा पनि पहिला पहिला पनि जान त गइरहन्थ्यो, तर सानो सानो जान्थ्यो क्या, ठुलो जान्थेन, यत्तिको ठुलो हेर्नुहोस्।
यत्रो क्याटास्ट्रोफिक चाहिँ फर्स्ट टाइम देखियो कि
अब अहिले त के हो के हो क्या, त्यो हो कि होइन, सपना जस्तो क्या, अहिले पनि सपना जस्तो लागिरहेको छ मलाई।
सपना जस्तो नि, कति मान्छे 70 भए 70 भए थाहै छैन, यकिनै छैन।
अनि डाटा नै यकिन छैन क्या, को कहाँ छ के छ भन्ने कुराको डाटा यकिन छैन। अब लासहरू धेरै जसो चितवनमा गएर भेटिया छ।
त्यो राहतको त पहल सरकारले गरिरहेछ, विदेशीहरूले पनि गरिरहेछन्, रेस्क्युको चाहिँ पहल अलिक कमजोर तरिकाले भएको हो कि जस्तो लागिरहेछ कि सर मलाई, किनभने कतिपय अझै पनि तपाईँको जमिन मुनिबाट पनि जिउँदै भेटिरहेछन् होइन। रेस्क्युको पहल जुन हिसाबले तद्रुकताका साथ हुनुपर्थ्यो नि सबै राज्य संयन्त्रहरू एक ठाउँमा आएर, त्यो चाहिँ अलिक नभएको हो कि जस्तो लागिरहेछ कि।
यस्तो छ कि नेपालको पूर्व तयारी भन्ने कुरा केही पनि नहुने रहेछ हेर्नुहोस्।
गरे होइन र नि अस्ति त अनिखेरि हाम्रो गृहमन्त्रीजी हो त हामी तयारी छौँ भन्दै थियो त।
सुन्नु न, अनि तपाईँ अहिले हेर्नु न, भारतले हिजो बेलुका एउटा एयरफोर्स जहाजमा सामान ल्याइदियो र बन्दोबस्तको सामान ल्याइदियो र त्यो रातभरि सेनाले चाहिँ घटनास्थलसम्म पुर्यायो होइन, पीडितहरूसम्म पुर्यायो रातभरिमा 10 टन। आज 37.5 टन ल्याइदियो। अब त्यो चाहिँ जनता भाटा पुग्छ होला, भिक्टिम भाटा पुग्छ होइन। होइन भने हामीसँगै त लाने चित्त केही पनि रहेनछ हेर्नुहोस्। भारतले नल्याइदिए भए त त्यो पनि रहन्छ हामीसँग होइन। अब औद्योगिक व्यवसायहरूले होइन चाहिँ तपाईँको चाहिँ आम नागरिकहरूले अहिले क्युआर मार्फत चाहिँ पैसा जम्मा गरिदिरहेछन् प्रधानमन्त्री राहत कोषमा होइन। विदेशीहरूले पनि त्यही ढङ्गले सहयोग गरिरहेछन्, जति सकिन्छ सहयोग गरिरहेछन्। एनआरएनएहरूले पनि सहयोग गरिरहेछन्।
तैपनि अपर्याप्त भएको छैन, किन भन्दा 2 खरबभन्दा बढीको क्षति छ भन्ने छ प्रारम्भिक अनुमान।
होइन, त्यो त सेकेन्डरी कुरा भयो क्या, तर पहिलो प्राथमिकता भनेको रेस्क्यु हो नि त, रेस्क्यु मिसन हो नि त।
रेस्क्युमा पनि अब हिजो दिनभरि त प्राइभेट सेक्टरका हेलिकप्टरदेखि लिएर नेपाली सेनाको हेलिकप्टर त कुदिया कुदे, उड्या उडे, रेस्क्यु त राम्रै गरे हो। तर यस्तो हुने क्या, कतिपय भग्नावशेष चाहिँ पुरेको अवस्था अनि भित्रबाट पनि मान्छे निकालिएको छ क्या, हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति छ।
त्यही त, भित्रबाट मान्छे निकाल्नु पर्ने भएको हुनाले हामीले अहिले तपाईँको राहतको प्याकेज भन्दा पनि टेक्निकल मान्छेहरू चाहिँ टेक्निकल सहायता चाहिँ हामीले माग्नु पर्थ्यो कि, किनभने अझै पनि कतिपय मान्छेहरू जीवित निकाल्न सकिन्छ जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ आधारहरू छ, किन कतिपय अब जङ्गलभित्र ओडारमा कता कता भनेका छन् होइन, अब कतिपय अब रुखतिर चढेर बसेका होलान्, उनीहरू पनि सम्पर्कमा आइरहेका छन्। आज मात्रै त 250-300 जना सम्पर्कमा आयो नि त होइन, अहिले लिस्ट मैले हेरिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरो त फेरि अब हाम्रो फेरि सबै बस्तीहरू खोलाको छेउछेउमा छ हेर्नुहोस् होइन, खोला सबै मिचिया छ, खोला साँघुरो बनाइएको छ, पर्याप्त जमिन पनि छैन खोला बनाउनको निमित्त जताततै होइन, समस्या त त्यो छ। फेरि अब हाइड्रो पावरहरू पनि खोलै थुनेर बनाइया हुँदो रहेछ, फेरि खोलाभित्रै हाइड्रो पावर हेर्नुहोस्, त्यो अरबौँको लगानी करोडौँको लगानी गर्नुपर्छ। अब 1 मेगावाटको लागि करिब करिब चाहिँ 18देखि 20 करोड खर्च हुन्छ। त्यत्रो चाहिँ 50-60 मेगावाटका 100, 200, 400 मेगावाटको हाइड्रो पावरहरू छन् होइन, अरबौँको लगानी खरबौँको लगानी छ होइन।
थिए भनौँ न, थिए भनौँ न, सकियो सबै।
अब त थिए भन्न पनि भयो, हेर्नुहोस् कुनै पनि चाहिँ अहिले छैन, संरचनै छैन क्या, भग्नावशेष नै छैन। तपाईँ त्यो 50-60 क्विन्टलका ढुङ्गा पनि गुडाएर बगाएर लिएर आएको छ क्या, कत्रो प्रेसर होला हेर्नु त,
हो नि, धेरै धेरै मान्छे मर्नुको कारण चाहिँ तपाईँको त्यो गेग्राङ जुन छ नि, ढुङ्गासहितको त्यो लेदो जुन बगेर आयो नि, त्यो कारणले गर्दा चाहिँ धेरै मान्छे गयो क्या।
5-6 टनका ढुङ्गाहरू हो। हो, त्यो सफा पानी मात्रै भइदिएको भए
पानी मात्रै भए त फ्याट्टै आएर तपाईँको गइहाल्थ्यो होइन, त्यसले चाहिँ पुर्दै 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 लग्यो क्या।
मान्छेले पौडिन्थ्यो पनि होला होइन, पौडिन्थ्यो पनि, हेलिन्थ्यो पनि। पहिलो कुरो अकस्मात आइदियो, कोही भाग्नै भ्याएनन्। हेर्नु न त्यो चाहिँ तपाईँको त्यो भन्सारतिर होइन, त्यहाँ
त्यही चाइनिज इमिग्रेसनकै सिसिटिभी फुटेजमा हेर्नु न, कोही भाग्नै भ्याएको छैन नि।
अनि हेर्नु त भाग्नै भ्याउने स्थिति छैन। त्यो फेरि त्यो तीव्र गति हेर्ने हो भने त्यो कतिको गतिमा आएको हो त्यो खोला पनि त्यो ढङ्गले आएको छ। एकैचोटि चाहिँ 5-6 ठाउँ तल माथिबाट पार गरेको छ होइन।
तर अब एउटा कुरा के भने नि, हिजोसम्म मलाई पनि के लाग्थ्यो भने पाकिस्तानलाई रियल टाइम फाइटर जेटहरूको चाहिँ तपाईँको लोकेसन दिने चाइनाले हामीलाई किन यो सूचना दिएन भन्ने लागिरहेको थियो।
हो
इरानलाई real time satellite imagery provide गर्ने होइन, अमेरिकी विमानहरूको real time satellite imagery provide गर्ने चाइनाले हामीलाई चाहिँ किन रियल टाइम इमेजरीहरू दिएन, कतै हाम्रो सरकारले समन्वयमा कमजोरी गर्यो कि भन्ने लागिरहेको थियो। तर आज चाइनाले दुई चारवटा कुराहरू भनेको छ होइन, अब नेपालतर्फकै हिम पहिरोको कारणले गर्दाखेरि यो घटना घट्यो भनेर उसले नेपालतर्फ भनेर स्पष्ट किटान गरेको छ।
हो
एउटा कुरा त्यो भयो। त्यो भए पछाडि त्यसको मोनिटरिङ गर्ने जिम्मा नेपालकै होला, त्यहाँ फेरि उहाँहरूको पनि लस भएको छ भनेको छ।
हो
हामीले प्रम्प्टली सूचना दिएनौँ भन्ने कुरा चाहिँ फेक न्युज हो भनेको छ। ड्याम भत्कियो भन्ने कुरा चाहिँ फेक न्युज हो भनेर नेपाल स्थित चिनिया दूतावासले केही क्ल्यारिफिकेसनहरू दिएको छ। आरोप प्रत्यारोप होइन, हामी सहमतिमा चाहिँ अगाडि बढौँ भनेर पनि तलबाट नोटमा लेखेको छ। अब यहाँ कुरा आयो, हाम्रो यत्र एनजिओ आइएनजिओहरू छन् होइन, अनि यो तलब भत्ता खाएर बसिरहेछन् नि त, कति थरी आइएनजिओ एनजिओ छन् भन्नुहोस् त। हिमाली भेगको यो उसको विषयमा, हिमालको बारेमा, यो त्यो ग्लोबल वार्मिङको बारेमा, हिम पहिरोको विषयमा, हिमतालको विषयमा होइन अध्ययन गर्ने यति धेरै सङ्घ संस्था छन्।
डिजास्टरको विषयमा अनि यो ग्लोबल वार्मिङको विषयमा होइन।
अनि त्यसमाथि पनि सरकार छ, फेरि त्यो पनि नयाँ सरकार होइन, कसैले पनि यो अध्ययन गरेर हिँड्छ कि। बरु केही युट्युबरहरूले 1-1.5 वर्ष अगाडि नै भिडियो बनाएका थिए, हामीसँग चाहिँ एटम बम जस्तो टिकिङ बम भइरहेको छ यो ग्लेसियरहरू, ग्लेसियर लेकहरू भनेर उहाँहरूले बनाएको थियो भिडियो।
हो हिमताल, हिमलेक, हिमतालहरूको
तर सरकारले कहिले पनि यसलाई लिएन क्या, सिरियसली लिएन कुनै सरकारले पनि।
अब हेर्नुहोस्, अब हामीसँग जनसङ्ख्या शक्तिको पनि अभाव होला, प्रविधिको पनि अभाव होला, त्यही भएर आज
त्यो एनजिओ आइएनजिओ चाहिँ किन बस्यो त्यहाँ नेपालबाट, ल हट्दै भइहाल्यो नि।
ल त्यो के यस्तो उनीहरूले त रिपोर्ट बनाउने नै हो। हेर्नुहोस्, त्यो फिल्डमा जाने होइन, गए पनि यसो हेलिकप्टरमा चढेर माथिबाट हेर्ने हो, आकाशबाट हेर्ने, अनि त्यो रिपोर्ट चाहिँ राम्रो लेख्ने हो क्या। फेरि रिपोर्ट राम्रो लेखेपछि डलर झर्छ, त्यो उनीहरूको योजना होइन, प्लान त्यो अनुसार चल्या हुन्छ होइन भने हरेक वर्ष होइन, हरेक वर्ष ग्लोबल वार्मिङको सन्दर्भमा नेपालले कम्पेन्सेसन पाउँछ, अरबौँ कम्पेन्सेसन पाउँछ।
तर 10 मिनटको मात्रै अग्रिम सुन्नुहोस् न, 10 मिनटकोमा
त्यो पैसा कहाँ गयो होइन?
पाउँथ्यो भन्नु न,
पाउँथ्यो, पाउँदै आएको छ नि त।
अहिले त अमेरिकाले दिन्न भनिसक्यो।
अनि भनेपछि त्यो पैसा कहाँ गयो त्यति बेलाको? अनि चाहिँ विभिन्न चाहिँ डिजास्टर म्यानेजमेन्ट भनेर विभिन्न सङ्घ संस्था छ, त्यो कहाँ गयो होइन? त्यस कारणले गर्दा अब यसको चाहिँ त्यो जुन जडसम्म पुगेर अध्ययन अनुसन्धान गर्नुपर्ने हो त्यो भएर रहन्छ क्या होइन।
त्यही त।
अब कतिपय व्यक्तिहरूले अन्तर्वार्ता दिएर उही बेलामा पनि भनेका त रहेछन् होइन, चाहिँ एटम बम जस्तो चाहिँ छ, कुन दिन चाहिँ यो पहिरो जान्छ, ताल फुट्छ, ठेगान छैन भनेर। आजै पनि अब छोरोल्पा हिमतालको समेत कुरा आइसक्यो होइन। अब कोशी प्रदेशका माथितिरका पनि हिमतालहरू थुप्रै रहेछन्, ती हिमतालको विषय पनि आएको छ अहिले। अब यो के हुन्छ भन्दा फेरि अब 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ क्या। हेर्नुहोस् भूकम्प जस्तै क्या, भूकम्प आइरहँदाखेरि ए भूकम्प सम्बन्धी कति बहसहरू भए, मान्छेले किताब लेखे होइन।
भूकम्प जस्तै हुन्छ लास्ट। कहिले कहिले पनि नचेत्ने हामी जस्तो होइन।
अब फेरि अहिले पनि हेर्नुहोस् त त्यो न्यु रोडभित्रतिर सबै टेका लगाएर राखेको छ घरहरू, हेर्नुहोस् त्यो फलामका टेका लगाएर त्यो भित्र हेर्नुभयो भने होइन, म अस्ति त्यो गल्लीमा छिरेको त्यो चाहिँ डरै मर्दो छ क्या हेर्नुहोस्। अब त्यस्तोमा पनि मान्छे बसिरहेछन् हेर्नुहोस्। ज्यात्रो जाति रहेछ फेरि नेपाली, कति ज्यात्रो जाति हो त्यो।
कति ज्याद्रो हेर्नु न, बरु कुकुरले बरु होइन आफ्नो हराएको मालिक खोजिरहेछ, कति ज्याद्रो नेपाली भने ऊ चाहिँ विपदमा सिलिन्डर खोजिरहेको छ, ऊ चाहिँ हेर्नुहोस् त लासबाट सुन निकालिरहेको छ क्या।
भक्तपुरतिर हेर्नुहोस् त कस्तो छ, ल हेर्नु
कति अमानवीय सर,
यस्तो यति घटिया, यति अमानवीय होइन, यो यति तल चाहिँ यति निच र पतित नेपालीहरू हुन्छन् भनेर हेर्नु त।
यो हामी नेपाली हौँ जस्तो लाग्नु छोड्यो सर। अब
यो चाहिँ कसैले सोचेकै थिएन। हेर्नुहोस् मरेको लासलाई अब जीवित उद्धार गर्न सकेन, कमसेकम त्यो मरेको लास उद्धार गरेर होइन कमसेकम परिवारले सास नपाए लास पाउँथे, प्रहरीलाई जिम्मा लगाइदिएको भए आज सबैले उसलाई सल्युट गर्थ्यो नि त्यो दुईजना होइन, एकजना गुरुङ रहेछन्, एकजना चौधरी रहेछन्।
बाँसले घोची घोची कसको होला के होला होइन, प्रहरीलाई जिम्मा लगाइदिएको भए शनाखत गर्थ्यो होइन।
ओल्टाइ पल्टाइ गरेर घाँटी हेरेको छ, कान हेरेको छ होइन, कानमा चाहिँ तपाईँको मुन्द्रा देखेको छ, त्यसपछि मुन्द्रा तानेको छ। हेर्नुहोस् त कस्तो निर्दयी होला। अनि चाहिँ तपाईँको लास बगाएर आइरहेछ, लास छोडेर ग्यास तान्न गएको छ हेर्नुहोस्, माछा समात्या छ, गाडीको टायर खोल्या छ हेर्नुहोस्, काठ चाहिँ तपाईँको दाउरा टिपिया छ फेरि हेर्नु त। त्यही दाउरा टिप्नु जाँदाखेरि आफै सिद्धेर त्यही दाउराले पोल्नुपर्ने स्थिति हुनसक्ने त्यस्तो छ नि त होइन परिस्थिति, तैपनि टिपिया छ हेर्नु त।
डिजास्टर टुरिज्म भइरहेछ कि त्यहाँ
डिजास्टर टुरिज्म, मान्छे चाहिँ वरिपरि बसेर हेरेका छन्, भिडियो खिचेका छन्, रमाइलो मानेका छन्, कस्तो भयो के हेर्नु।
त साह्रै अमानवीय हुँदै गयो।
यो सोसल मिडिया होइन, पछिल्लो समयमा नि यो सोसल मिडियाले नेपालीलाई एकदम एकोहोरो बनाएको छ क्या, जे कुरामा पनि भ्युज खोजेको छ हेर्नुहोस्, भाइरल हुने, भ्युज खोज्ने जे कुरामा पनि के होइन।
हामी नेपाली हौँ त जस्तो लाग्न थाल्यो क्या अब त।
तपाईँ गाडी दुर्घटना भएको छ त्यहाँ उठाउन जाँदैन, पहिला भिडियो बनाउनुतिर लाग्छ हेर्नुहोस्।
हो नि,
आग लागि भएको छ त्यहाँ चाहिँ निभाउन जाँदैन, भिडियो बनाउनुतिर लाग्छ पहिला होइन। हिजो आज मात्रै पनि पेप्सी कोलामा आग लागि भएर चाहिँ एउटा घरमा, एउटा होटलमा हेर्नुहोस्, त्यहाँ बिचरा एकजना चाहिँ मोटरले पानी निभाइरहेको छ, अरू सबै 30-40 जना चाहिँ भिडियो खिचेर बसेका छन्। एक एक बाल्टी पानी ल्याएर हाले भए होइन, हरेक घरमा गएर बाल्टी माग्दै पानी ल्याएर हाले भए त्यो निभाउन सकिन्थ्यो नि। बिचरा एकजना चाहिँ सानो चाहिँ पिचकारी जस्तो मोटरले पानी हाले हालै छ, यता हाल्छ उता हाल्छ, झन् हराएर बलिरहेको छ, अरू सब भिडियो खिचेर बसेका छन्। त्यस्तो निर्दयी भयो हेर्नु। त्यस कारण त मलाई आज त झन् हेर्नु त्यो भिडियो बिहान हेरिसके पछाडि त्यो चाहिँ अब 22-25 वर्षको युवती जस्तो लाग्छ होइन, शरीर हेर्दाखेरि होइन, पुरै माथितिर न्याकेट छ, कमसेकम त्यहाँ अड्काएरै छ, यसो सबै मिलेर तानेर सम्बन्धित परिवारले त्यो लास भयो भने बुझ्थ्यो नि, सास नपाए पनि होइन, अहिले हस्पिटलमा खोज्दै जाँदै हिँड्नु पर्थेन। अब त्यो परिवारलाई कस्तो पर्या होला कि लासमा समेत यिनीहरूले यस्तो गर्यो भनेपछि कस्तो पर्या होला त्यो परिवारलाई।
त ठिकै छ कि हामी गतिलो नेता भएनौँ, गतिलो नेता भएनौँ भन्छौँ नि, नेता पनि यही समाजको प्रोडक्ट त हो होइन, हाम्रै ठाउँबाट जाने त हो नेता पनि होइन। त्यही भएर गतिलो नेता नपरेको कारण हामी नै ठिक रहन्छौँ भन्ने कुरा चाहिँ क्लियर भयो कि।
त्यही भएर मलाई चाहिँ लागेको कुरा के भन्दा यो नेता मात्रै होइन, जनता पनि फेर्न पर्ने रहेछ के, जनता पनि गतिलो रहन्छ नि त। नेता त फेऱ्यौँ हामीले, जनता पनि फेर्नु पर्ने रहेछ।
तर इमान्दारितामा, बहादुरीमा होइन, तपाईँको कतिपय कुरामा नेपालीहरूलाई संसारभरि रेस्पेक्ट गर्छ कि
भिक्टोरिया क्रस पाएको नेपाली हेर्नुहोस् त, एकैजना सिपाहीले 31 जनालाई चाहिँ तपाईँको शत्रुलाई मारेर होइन संसारमा नाम कमाएको नेपालीहरू हेर्नुहोस्।
होइन। अहिले हेर्नुहोस् त,
British Gorkha, Gorkha regiment, Gorkha rifle हेर्नुहोस्, त्यसरी नाम कमाएको होइन। ट्रेनमा युवती बलात्कृत हुँदै गर्दाखेरि 6-7 जनालाई एउटा खुकुरीको भरमा छप्काएर युवतीको ज्यान जोगाएको बहादुर गोर्खा नेपाली इन्डियामा हेर्नुहोस्, ट्रेनमा हेर्नुहोस्, उनीहरूसँग त्यस्तो हतियार थियो, तर एउटा खुकुरी नचाहेर, सिरुपाते खुकुरी नचाहेर एउटा 21 वर्षको युवाले त्यसरी चाहिँ युवतीको ज्यान जोगाइन् हेर्नुहोस्।
हो त इन्डियामा हो त,
त्यस्तो नेपाली होइन, त्यो तपाईँको संसारका मुलुकको चाहिँ सुरक्षा गरेको नेपाली। किम जोङ उन र डोनाल्ड ट्रम्प भेट्दा पनि सिङ्गापुरमा होइन चाहिँ तपाईँको चाहिँ नेपालीलाई चाहिँ सुरक्षा गार्ड राखेको त्यहाँ हेर्नुहोस्। नेपाली सिङ्गापुर पुलिसलाई थाहा छ नि तपाईँलाई, नेपाली सिङ्गापुर पुलिसलाई त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ राखेको हेर्नुहोस्, सुरक्षा दिनलाई किम जोङ उन र ट्रम्पको, विशेष गरी ट्रम्पको सुरक्षाको निमित्त।
हो र मलाई थाहा छैन। त्यो अस्तिको 2 वर्षीय बालिका बलात्कार पछाडि त्यो जघन्य हत्या र त्यस पछाडि यो आजको घटना, दुई तिनवटा घटना पछाडि चाहिँ हामी नेपाली होइनौँ जस्तो लाग्न थाल्यो क्या अब चाहिँ।
नेपालीहरूमा यति यो नीच पतित र घृणित व्यवहारहरू देखिन थाल्यो नि। सौतानी मामलो रहेछ, 2 वर्षको बच्चालाई सौतानी आमाले मारिदियो।
अस्तिकै घटना, त्यो बच्चीको बलात्कार भएको भोलिपल्ट घटना।
हो त।
अर्को यो पश्चिमतिर रहेछ, बोयफ्रेन्डसँग मिलेर चाहिँ श्रीमतीले श्रीमानै मारिदिएर चाहिँ खोलामा बगाइदिएछ हेर्नुहोस्। अनि श्रीमती चाहिँ नै उजुरी हाल्न गएछ, फेरि आफै मार्ने बोयफ्रेन्डसँग मिलेर श्रीमानलाई, अनि श्रीमती आफै फेरि उजुरी हाल्न जाने, अनि हत्कडी लाएर जेलमा।
अझ त त्यति मात्रै हो र,
दाइजो दिएन भनेर श्रीमतीलाई जलाएर मार्ने हेर्नुहोस् त
त्यति मात्रै हो र तपाईँहरूकै चितवनमा छोरी चाहिँ तपाईँको बिरामी छ भनेर जापानबाट बाउ आएको रे, रक्सी खाएर आएर 19 वर्षको आफ्नो छोरीलाई बलात्कार गरेछ भरतपुरमा।
भरतपुरमा हेर्नुहोस्, ल हेर्नुहोस् है, भरतपुरमा हो, भरतपुरमा त्यस्तो घटना हेर्नुहोस्।
हेर्नु त, आफ्नै छोरी क्या, कुन मनले मान्छ क्या सर? हामी नेपाली हौँ भने कुन मनले मान्छ क्या?
अब हेर्नु त्यति मात्रै होइन भने 65 वर्षको हजुरआमा उमेरकोलाई बलात्कार गर्ने हेर्नुहोस्, 65 वर्षको।
अनि यो उग्र भयो क्या सर, यो सबै जेनजी आन्दोलनको नतिजा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब हेर्नुहोस्, ड्युटीमा बसेको ट्राफिक प्रहरीलाई त्यो एउटा चाहिँ तपाईँको चाहिँ जुम्लाको केटोले त्यहाँ हेर्नुहोस् त, हिजो अस्ति कस्तो चाहिँ बानेश्वरमा हेर्नुहोस् त कसरी पिटेको।
पड्काएको छ ब्ल्याङ ब्ल्याङ,
आकाशे पुल छ, आकाशे पुलबाट जाउँ न भाइ भन्दाखेरि त्यति चाहिँ भन्दाखेरि उसले त्यहाँ त्यो गरेको हरकत हेर्नुहोस् होइन। भनेपछि पछाडि अब हामी नियम कानुन पनि नमान्ने छाडा भयो कि समाज, छाडा समाज के जसले जे गरे नि हुन्छ भन्ने। हेर्नु यो 10 वर्ष जनयुद्ध पछाडि अनि जेनजी विद्रोह पछाडि त झन् कसैलाई सोही साध्य नै छैन।
जेनजी हो भन्ने क्या।
हामी जेनजी हो जेनजी भनेपछि सक्यो हेर्नुहोस्, सबै डराउनु पर्ने, थुर्र काम्न पर्ने हेर्नुहोस्। दुई चारवटा जेनजीले त त्यति बेलै चाहिँ तपाईँको चाहिँ हाकिमहरूलाई थर्काउँदै हिँड्ने, पछि चाहिँ तपाईँको खसी चोर र कुखुरा चोर रहेछ गाउँतिर हेर्नुहोस् होइन।
हो त,
कहाँ कहाँ गएर चाहिँ मेन पावरतिर गएर थर्काएर पैसा उठाउने रहेछ, हाकिमहरूसँग थर्काएर पैसा उठाउने रहेछ हेर्नुहोस् होइन।
त्यही सांसद भइगयो एउटा जेनजी त।
त्यस्तो रहेछ फटाहरू होइन। कोही अब देखि तेरो देश जलाइदियो भन्नेहरू चाहिँ तपाईँको चाहिँ अब गर्वको साथ हिँडेका छन् हेर्नु। अब तपाईँले हामीले सिंहदरबार जलाउनलाई चाहिँ सल्युट ठोक्नुपर्ने स्थिति भयो हेर्नुहोस्, देश जलाउनलाई, मान्छे मार्नेलाई हेर्नुहोस् है, संसद भवन जलाउनलाई हेर्नुहोस्। अब हामी कहाँबाट कहाँ पुग्यौँ के।
तर जे होस्, अब यो घटना पछाडि प्रधानमन्त्रीज्यू स्वयं आज नुवाकोट जानुभएछ होइन। प्रधानमन्त्रीज्यू चाहिँ निकै प्रोएक्टिभ हुनुभएको छ होइन। गृहमन्त्री सुदन गुरुङले त आफ्नो त्यो हामी नेपाल भन्ने अभियान मार्फत पनि क्युआर सिउआर हाल्नु भएको भन्ने कुरा आयो होइन। जस उहाँहरू एकदम एक्टिभली लागिरहनु भएको छ होइन।
अब प्रधानमन्त्रीज्यू चाहिँ जे होस् आज फिल्डमै जानुभयो, फिल्डमा जाँदाखेरि के हुन्छ भन्दा प्रधानमन्त्री भनेको अभिभावक हो नि त। त्यो हुँदाखेरि त्यहाँका जनतालाई अलिकति राहत हुन्छ क्या, हामीलाई सम्झ्यो प्रधानमन्त्रीले भन्ने हुन्छ क्या, हो हाम्रो राज्य रहेछ भन्ने हुन्छ।
हाम्रो राज्य रहेछ भन्ने बुझ्छ क्या।
2050 सालमा बाढी जाँदा पनि हामीलाई गृहप्रसाद कोइराला प्रधानमन्त्री थिए, हेलिकप्टर पठाएको थियो क्या त्यहाँ चितवनमा हेर्नुहोस्।
ए अँ
हेलिकप्टर पठाउँदा चाहिँ सरकार छ जस्तो लाग्थ्यो त्यति बेला हामीलाई हेर्नुहोस्।
ए
यस्तो कुनामा छौँ हामी होइन, यस्तो चाहिँ दुर्गम ठाउँमा छौँ, तैपनि बाढी चाहिँ गएको थाहा पाएर काठमाडौँले सुनेछ हेर्नुहोस् होइन।
अँ
फेरि त्यो हाम्रो गाउँको नाम चाहिँ महल हो क्या, नामै महल होइन, गाउँ चाहिँ अविकसित हेर्नुहोस् होइन।
अँ अँ अँ
चाहिँ तपाईँको चाहिँ खरको छानो र टायलको छानो मुस्किलले हुन्थ्यो होइन, खडाइको बार हुन्थ्यो, इट्टाको गाह्रो हुने त त्यो त त्यहाँको सबभन्दा धनी हुन्थ्यो हेर्नुहोस्।
अँ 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 अँ
सबै खडाइको फलेकको अनि खरको छानो हुन्थ्यो, अनि ठाउँको नाम चाहिँ महल हेर्नुहोस् है, महल के ठाउँको नाम चाहिँ महल, नामै महल, अहिले पनि महलै छ, क्याम्पा चौर महल त्यस्तो थियो।
महल।
अनि त्यति बेला हेलिकप्टर जाँदाखेरि चाहिँ अनि हामी सबै चाहिँ सरकारले हाम्रो आवाज सुन्यो, हामीलाई चाहिँ सम्झ्यो भन्ने लाग्थ्यो कि।
अँ
आज जस प्रधानमन्त्रीज्यू जानुभयो त्यो राम्रो भयो। राज्यसभा सभापतिले रवि लामिछानेले यता सर्वदलीय बैठक डाक्नुभयो, यो विपदको समय छ, सबैले पार्टी नभनु, यति बेला चाहिँ देश र जनता भनेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सबै एकमत भए, त्यो राम्रो पक्ष छ। अब यो क्युआरको सन्दर्भमा चाहिँ हेर्नुहोस्, कुनै पनि एनजिओ आइएनजिओ पार्टीहरूले क्युआर सार्वजनिक गर्न पाइँदैन हेर्नुहोस्।
त्यही त।
राज्यले एकद्वार प्रणाली भनिसके पछाडि जुनसुकै चाहिँ व्यक्तिसँग सम्बन्धित संस्था भए पनि त्यो संस्थाको ज्याकेट लगाएर अथवा चाहिँ क्युआर राखेर पैसा उठाएर त्यसको चाहिँ लेखाजोखा कसले गर्ने, स्वयं सरकारले चाहिँ तपाईँको चाहिँ क्युआर राखेको छ भने सरकार मार्फत पो हुनपर्छ त।
अँ
अब हर्क साम्पाङको पार्टीले पनि हामी क्युआर राख्छौँ भनेर चाहिँ त्यहाँ ध्रुव राईले बोलिरहेको थिए, हामीलाई पत्याउने हामीलाई दिन्छन्, नपत्याउने दिँदैनन्, हामी त राख्ने हो भनिरहेछन्, आजै बोलिरहेको थिए सांसद जस्तो व्यक्तिले। हेर्नु सरकारले जब कि एकद्वार प्रणाली भनेको छ हेर्नुहोस्, बरु यति बेला के गर्नु पर्थ्यो भन्दा जस्तै हर्क साम्पाङको श्रमदाताहरूको त्यो समूह छ, उनले आह्वान गर्यो भने त्यो बाटो सफा गर्न, घरहरू सफा गर्न काम लाग्छ नि त होइन। उनका त श्रमदाताहरू टन्नै छन्, उनले बोलायो भने आह्वान गर्यो भने आउँछन् होइन, गइ पनि सक्यो।
गइसक्यो अरे एउटा टिम त।
जस्तै रासोपाले ऱ्याट भन्नेलाई पठायो, अब एमाले चाहिँ राष्ट्रिय युवा सङ्घ भन्नेलाई पठाओस् होइन, काङ्ग्रेसले तरुण दललाई, अनि नेपाली कम्युनिस्ट पार्टीले वाइसिएललाई पठाओस्, हो यसरी हो कि हात्तीमालो गर्ने।
अँ हो त।
तर अब यहाँ के भइदियो भन्दा अब त्यो कोरोनाको समयमा पनि हामीले देख्यौँ धेरैले गाडी चढे क्युआर राखेरै होइन, कतिपयले घडेरी पनि जोडे हेर्नुहोस् होइन, कतिपयले चाहिँ पछि होटलहरू पनि सञ्चालन गर्न थाले हेर्नु। यत्रो झुप्रोमा बस्ने केटाहरू 20 रुपियाँको चिया खानलाई निच्च चाहिँ दाँत देखाउनेहरू चाहिँ तपाईँको चाहिँ अब ठुल्ठुला बाइक पनि चढ्न थाले त्यति बेलै, गाडी किन्यो।
गाउँमा गएर गाडी किनेछ एउटा भाइले त।
होइन। अब यता चाहिँ तपाईँको चाहिँ भूकम्पको बेलामा त्यस्तै चाहिँ तर मारे केटाहरूले। अब यस अहिले पनि यो तर मार्ने प्रयत्न गरिरहेको थियो, कतिपयले क्युआर राखिरहेको थियो, पछि हटाएछ सरकारले खबरदार गरिसके पछाडि पछि हटाएछ। मैले नेपाल प्रेस पढ्दै थिएँ, गृहमन्त्रीज्यूको संस्थाले पनि क्युआर राख्यो अरे भनेर नेपाल प्रेसमा पढेको मैले चाहिँ।
अहिले हटाउनु भयो अरे उहाँले, इन्स्टाबाट हटाउनु भयो।
अहिले हटाउनु भएछ हो, बिहान चाहिँ नेपाल प्रेसले छापेको थियो होइन।
हिजै छापेको थियो।
त्यो चाहिँ एकद्वार प्रणाली भनिसके पछाडि नेपालमा सुरक्षाकर्मीहरू प्रशस्त छ। नेपाली सेना 24 घन्टा लागेको छ, यो चाहिँ देख्नुपर्छ हामीले। हेर्नुहोस्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना त्यो घाइतेहरूलाई उद्धार गरिएका चाहिँ व्यक्तिहरूलाई त्यो हिलोमा हेर्नुहोस् है, कम्मर कम्मर हिलो छ, बुइमा बोकेर त्यो उद्धार गरेको दृश्य, अनि बच्चाहरू पनि उद्धार भएको छन् नि होइन, अनि वृद्धहरू पनि, त्यो चाहिँ एकदम राम्रो छ। नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्थे फटाहरू होइन, नेपाली सेनाको चाहिँ कति बेला भूमिका छ भन्ने कुरा देख्यो होला। त्यो फटाहरू चाहिँ कहाँ छ होला अहिले होइन, कतिरोपनीको कम्पाउन्डमा मासु चाहिँ तपाईँको चाहिँ मासु रक्सी दारू खाएर बसिरह होला, हुस्की खाएर बसिरह होला होइन ढाकाहरू। तर नेपाली सेना खारेज गर्नुपर्छ भन्थे तिनीहरू, सेनाको सङ्ख्या घटाउनुपर्छ, ब्यारेकमा भातमा खुवाएर मासु खुवाएर राख्ने हो भन्थे कि त्यो फटाहरू।
हो।
हेर्नु, त्यो फटाहरूलाई चाहिँ यति बेला लगेर त्यहाँ जाग्न पर्ने के, त्यहाँ लगेर चाहिँ त्यो उद्धार गर भनेर तिनीहरूलाई लगेर जाग्न पर्ने थियो। त्यही सुरक्षाकर्मीहरूको भूमिका उल्लेखनीय छ। सरकारले पनि फास्ट ट्र्याकमै काम गर्यो है यसपालि। पहिला चाहिँ के हुन्थ्यो भने नि, तपाईँ हामीलाई थाहा छ, पटक पटक बैठक बसेपछि गर्ने कि खालि हेर्नुहोस्, सिंहदरबारमा अहिले बैठक, एकछिनपछि बैठक, एकछिनपछि बैठक भनेको थियो। त्यो भूकम्प बेला देखाएँ कि मैले। अनि हेर्नु जे भए पनि त्यो चाहिँ छुट्टा छुट्टै बैठक हो नि त।
हिजो नि 3टा बैठक त भयो नि, लगातार 3टा बैठक भयो नि।
प्रधानमन्त्रीले एउटा बैठक भन्नुभयो, गृहमन्त्रीले एउटा, त्यो पुनर्निर्माण र विपद व्यवस्थापनले एउटा बैठक, त्यो चाहिँ प्रक्रियाको कुरा भयो नि त फेरि। तर त्यति बेला चाहिँ घरि बालुवाटारमा, घरि सिंहदरबार, घरि कहाँ भनेको छ, घरि कहाँ बस्या बसै गर्थे क्या। तर अहिले चाहिँ जे होस् हेलिकप्टर तत्काल गइहाल्यो नेपाली सेनाको। अब हिजो दिउँसो त 18-20 वटा हेलिकप्टर कुदे कुदै थियो अरे। प्राइभेट सेक्टरको हेलिकप्टरलाई पनि बिना अनुमति उड्ने चाहिँ त्यो अवसर दिएको थियो हिजो, त्यो छुट दिएको थियो। ड्रोनहरू पनि उडाउन छुट दिएको थियो। आजबाट चाहिँ त्यो बन्द भएछ। किन भन्दा ड्रोन उडाउन चाहिँ दिनु हुँदैन, किन सिमानाको कुरा छ, भोलि के होला, किन भन्दा भूकम्प बेला हामीले देखाएका छौँ होइन, त्यो कुन कुन हेलिकप्टर कहाँ कहाँ प्रवेश गर्न खोज्दाखेरि हेलिकप्टर पत्ता लागेन भन्ने कुरा आयो होइन। त्यो हामीले सुन्यो भने सिन्धुपाल्चोकबाट पारी गयो अमेरिकन हेलिकप्टर, अनि उताबाट खसालिदियो कि के भन्ने समाचार आएको थियो नि त।
हेलिकप्टर कहाँ गयो गयो,
कहाँ गयो कहाँ गयो, एउटा त चाहिँ तारमा अल्झेर कहाँ खस्यो होइन, त्यस्तो पनि भयो कि हो।
हेलिकप्टरको चक्कै भेटिएन।
त्यस कारणले गर्दाखेरि यति बेला चाहिँ फेरि विदेशीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नको निमित्त ड्रोन सोन उडाउन खोज्छन्, अनि निजी हेलिकप्टर पनि उनीहरूले प्रयोग गरेर जान सक्छन्, सीमा पार गर्न सक्छन्। त्यो हुँदाखेरि आजबाट त्यो चाहिँ प्रतिबन्ध लगाएको छ, त्यो चाहिँ राम्रो कुरा छ। जो सरकारले प्रधानमन्त्रीज्यू आफै फिल्डमा गइसके पछाडि त्यो चाहिँ राम्रो भएको छ। प्रधानमन्त्रीज्यू लेख्नु मात्रै हुन्छ, सिंहदरबार र बालुवाटार मात्रै गर्नुहुन्छ, जनतामा जानुहुन्न भन्ने थियो, आज जानुभयो, जोस राम्रो भयो। भौतिक पूर्वाधार मन्त्री अहिले पनि फिल्डमै हुनुहुन्छ। अब सबै दलले चाहिँ अब रासोपाले 50 लाख चाहिँ राहत कोषमा हाल्यो भन्ने कुरा आयो। अब एमाले 1 करोड हालोस्, धेरै पल्ट सरकार चलाएको छ, काङ्ग्रेसले 2 करोड हालोस्, माओवादीले पनि 2-4 करोड हालोस्, राप्रपाले हालोस् होइन, सबैले गर्यो भने त आम जनताले हालिरहेछन्। तपाईँ हामीले पनि चिया खाने यसो 1-2 छाक भात चाहिँ भात खाने पैसा यसो हाल्नु होइन, सबैले गरौँ क्या होइन, तर त्यो सार्वजनिक नगरिदिउँ हेर्नुहोस् होइन। त्यो चाहिँ तपाईँको चाहिँ दान सेवा भनेको सार्वजनिक गरेर विज्ञापन गरेर दिने चिज होइन। त्यही गर्दा सरकारलाई राहत गर्नको निम्ति, किन यो सरकारले त्यस्तो खाला जस्तो नि मलाई लाग्दैन होइन। हिजोकाले त केही गरे केही गरे, अहिलेकोमा चाहिँ विश्वास छ। त्यो हुँदाखेरि सबैले होस्टेमा हैँसी गऱ्यो भने एक थुकी सुकी 100 थुकी खोला भन्ने हुन्छ। त्यो गऱ्यो भने त्यहाँका जनतालाई कसरी सामान्य जीवनमा फर्काउने हेर्नुहोस्। अब यति बेला त कतिपय जङ्गलमा छन्, कतिपय ओडारमा छन्, को कहाँ छन्, भोकै छन्, प्यास लागिरहेको छ, पानी छैन, बिजुली छैन, खाद्यान्न छैन, बजार पुरै चाहिँ तपाईँको चाहिँ तहस नहस भएको छ होइन। त्यसले गर्दाखेरि अब कतिपय अब अभियन्ताहरू पनि होइन हिजो पनि अलि राम्रै काम गरेकाहरू चाहिँ खाद्यान्न साद्यान्न उतै गएर भातसात पकाएर खुवाउने गरी पनि हिँड्या देखिया छ होइन। त्यो गरून् बरु त्यति चाहिँ गर्न छुट दिनुपर्छ। कति बेला त अब चाहिँ तपाईँको चाहिँ पानी र भातै पनि चाहिँ तपाईँको खुवाउनु पर्ने हुन्छ, पहिला त भोको पेटमा।
यहाँ हेर्नु न, बरु तपाईँको अहिलेको जेनजी युवराज हृदयेन्द्र शाह चाहिँ होइन, यहाँ त यी भाँडा, भात पकाउने भाँडा कुँडा बन्दोबस्तीका सामान सब बोकेर आफै।
यो रियल फोटो हो
खोइ अब यो के एआई होला त, यो सबैले रियलै हो नि।
होइन, रियलै जस्तो लाग्यो मलाई पनि। मैले पनि अघि हेरे हो, अब फोटो हेर्दा पनि रियलै जस्तो देखाएको छु मैले।
हिमाली ट्रस्टबाट त्यही त राहत सामग्री।
गाडीमा मेरो विचारमा हिमानी ट्रस्टबाट जस्तो लाग्छ होइन। उनी चाहिँ
राम्रै पत्रकारले पनि यहाँ सेयर गरेका छन् होइन। हिमाली ट्रस्टले प्रधानमन्त्री दैवी कोप उद्धार कोषमा 2 करोड नगद रकमको साथै धेरै जिन्सी सामानहरू सहयोग जम्मा गरेको छ।
हो भने पछाडि हो, पक्कै हो त्यसो भए।
देशमा परेको यो अत्यन्तै दुःखद र विषम परिस्थितिमा हामी सबै नेपाली एकजुट हुन जरुरी छ। गुमाएका अमूल्य जीवन फर्काउन त सक्दैनौँ, तर पीडामा रहेका दाजुभाइ दिदीबहिनीहरूको घाउमा मलम लगाउन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा हातेमालो गर्न अवश्य सक्छौँ भनेर एकजना साथीले लेख्नुभएछ कि पत्रकार मित्र नै हो उहाँ।
ए त्यसो भए एकदम स्वागत योग्य कुरा यो चाहिँ। हेर्नुहोस्, अनि रितेन्द्र फेरि अहिले नेपालमै छन्, हिजो अस्ति मात्रै कता कार्यक्रममा होइन भिडियोहरू आएको थियो। त्यस कारणले गर्दाखेरि उनी आफै नै त्यो बोलेरो गाडीमा एउटा एक गाडीभरि भाँडाकुँडा भाँडाकुँडा छ, एक गाडीमा चाहिँ तिरपालै तिरपाल छ, तिरपाल र ओन्ने ओछ्यानेहरू छ, अर्को एक गाडीमा चाहिँ खाद्यान्न छ, चामलहरू दालहरू होइन तेल चिनीहरू छ होइन। उनी त्यो गाडीमाथि नै बसेका छन् होइन, त्यसरी गएको देखिया छ। यो चाहिँ एकदम स्वागतयोग्य काम हो, किन भन्दा अब राजाबाट पनि अब हिजो त्यो चाहिँ यो घटनाको सन्दर्भमा चाहिँ दुःख व्यक्त गरेको विज्ञप्तिहरू आएको थियो होइन। उनले अब नातिलाई नै त्यहाँ पठाए भनिसके पछाडि यो चाहिँ कमसेकम नेपालीहरू सुख दुःखमा सुख दुःख साट्नको निमित्त चाहिँ ठुलो सानो भन्दा रहेनछन् भन्ने कुरा पनि प्रमाणित भयो होइन। किन जुम्ला गएर उनले भ्लग बनाए, त्यस पछाडि त्यो पनि चर्चित भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो कुरा छ।
हेर्न ए यहाँ हाम्रो अनुप भाइले एउटा के भन्छ यहाँ सेयर गर्नुभएको छ कि अनुप भाइ भने पत्रकारै हुन्, अनुपजी को यो ए यो उहाँले के सेयर गर्नुभएको छ भने एउटाले चाहिँ के अरे यो के सुनसुन भेटेको र कागजपत्रहरू तपाईँको लगेर प्रशासनमा बुझाएका छन् कि मानवता अझै मरेको छैन।
तर फेरि यो चाहिँ हो, यो ल हेर्नुहोस् त, अब हेर्नुहोस् यो पनि छ। त्यति मात्रै होइन, बिहान मात्रै आयो एउटा बैङ्कको सेफ रहेछ ठुलो, हेर्नुहोस् त्यो पनि स्थानीयले आर्मीलाई बुझायो, सुरक्षाकर्मीलाई होइन। तर एउटा मुन्द्रामा लोभ गरिरहेछ अर्को फेरि तल, हेर्नुहोस् त, एउटा ग्यासको चाहिँ भुड्कोमा चाहिँ लोभ गरिरहेछ, गाडीको टायरमा लोभ गरिरहेछ, अरू त अरू काठमा पनि लोभ गरिरहेछ कि दाउरामा पनि लोभ गरिरहेछ। त्यही दाउराले उसलाई जलाउने हो त्यो पनि थाहा छैन। एकछिन पछाडि त्यही एउटा हल्काले चाहिँ पुवा पक्लक्क पार्छ अनि त्यही दाउराले त्यसलाई जलाउनुपर्छ त्यो पनि थाहा छैन। तर त्यस्तो गरिरहेछ। तर यो अहिले जो होइन चाहिँ हृदयेन्द्रबाट यो सहयोगहरू भएको छ होइन, सरकारले पनि त्यसमा पनि चाहिँ तपाईँको अहिले भारत सरकारले जुन सहयोग गरेको छ, बेली ब्रिज सहयोग गर्ने, अब भोलि पर्सिबाट बेली ब्रिज आउँदो रहेछ होइन। अब अमेरिकाले पनि अब 5 लाख डलर जति सहयोग गर्यो भन्ने छ होइन। अब चाहिँ बेलायतले 1 अरब सहयोग गर्यो भन्ने छ, वर्ल्ड ब्याङ्कले 25 अरब जस्तो लाग्छ मलाई होइन। यसरी सहयोगहरू आइरहेछ। चिनबाट पनि आर्थिक सहयोग चाहिँ गर्ने भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दा अब चाहिँ अब जस्तै जोखिममा रहेका तालहरूको विषयमा अहिले चर्चा हुन थाल्यो नि त होइन।
जोखिममा रहेको ताल भन्दा पनि अझै पनि
अब यो विषयमा चाहिँ त्रिदेशीय चाहिँ त्यो कम्युनिकेसन चाहिँ हुन पर्यो कि हामीसँग प्रविधि छैन,
तपाईँको लेन्दे खोलाको त्यो ऊ चाहिँ जोखिम चाहिँ हटिसकेको छैन।
हटिसकेको छैन हो।
माथि चाहिँ तपाईँको दुईवटा रिभरको उसमा चाहिँ ब्लकेज छ,
20,000 क्युसेट पानी जम्मा भइसक्यो, 20 लाख हो।
त्यो जति बेला पनि फुट्न सक्छ, 3 दिनभित्र त्यो फुटेर आउन सक्छ। र अर्को
हेर्नुहोस् 20 लाख क्युसेट पानी जम्मा भइसक्यो अरे। अब त्यो 30 लाख थप्यो भने त्यो फुट्छ भनेर चिनले सूचना जारी गरिरहेछ। चिनको ड्रोन घुम्या घुमै छ त्यहाँ, हेर्नुहोस्। चिनको त प्रधानमन्त्री नै आए त्यहाँ, हेर्नुहोस् होइन, आज नै होइन।
हो त,
किन भन्दा राष्ट्रपतिले चाहिँ राष्ट्रको सम्पूर्ण शक्ति प्रयोग गर्नु त्यहाँ भनेर हिजो नै भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि चिनियाहरू पनि त्यहाँ धेरै हताहती भएका छन्। हेर्नुहोस् त्यो भागदौड हेर्दाखेरि, हेर्नुहोस् त्यो भागदौड हेर्दाखेरि चिनियाहरू पनि धेरै हताहती भएका छन्।
हो त, 500 जान्छन् त, 550 जति त बेपत्ता छन्।
त्यस कारणले गर्दाखेरि अब यहाँनिर आज विषय उठ्यो होइन, राष्ट्रसभा सभापतिले यो विषय उठाउनु भयो, गगन थापाले यो विषय उठाए, अब अरू पत्रकारहरूले पनि यो विषय चाहिँ उठाइरहेछन्। अब भारततिर र चिनतिर र नेपालका जो चाहिँ जोखिमपूर्ण होइन हिमतालहरू छन्, त्यो हिमतालहरूको सन्दर्भमा चाहिँ कम्युनिकेसन चाहिँ हुन पर्यो। हामीसँग प्रविधि छैन, उनीहरूसँग प्रविधि छ। हामीले प्रविधिको निमित्त सहयोग माग्न पर्यो र त्यसको चाहिँ समय समयमा चाहिँ निरीक्षण चाहिँ गर्नुपर्ने रहेछ, सुपरभिजन गर्नुपर्ने रहेछ।
फेरि पानीको त्यो बहाव मापन गर्ने यन्त्र चाहिँ रहेछ होइन, तर त्यो इजरायलमा जस्तो त्यो साइरन बज्ने राख्दै भए चाहिँ धेरै सजिलो हुन्थ्यो कि त्यो साइरन बज्ने चाहिँ रहन्छ। फेरि त्यो पानीको मापन, त्यो पानीको त्यो मापन के भन्छ, त्यो लेभल बढ्यो, जल सतह कति बढ्यो भन्ने मापन गर्ने चाहिँ त्यही टिमुरेमा पनि रहेछ क्या।
तपाईँ हेर्नु न, हो यही त, यही कुरा
अब त्यो मापन गर्दा गर्दै फ्याट्टै बगाइदिइहाल्यो होइन।
हेर्नुहोस्। हो हेर्नुहोस्, तपाईँ जापानमा भूकम्प आउनुभन्दा अगाडि नै सबैलाई अलर्ट गराइन्छ। हेर्नुहोस् जापानमा के, इजरायलमा साइरनै बज्छ, सबै बङ्करमा जान्छ नि होइन, साइरन बज्छ। क्षेप्यास्त्र आउँदाखेरि पनि साइरन बज्छ र उनीहरू बङ्करमा गएर बाँच्छन्। अब हाम्रो पहिला त चिनले त 2-3 दिन अगाडि नै इन्फर्म गराएको थियो, फेरि पहिला पहिला चाहिँ यसपालि उसैले पनि थाहा पाएन।
योपालि चाहिँ त्यही त, यसपालि चिनले त्यो त भनेकै छ चिनले नेपाल
हेर्नुहोस् नेपालपट्टिको परेछ क्या हो होइन, अब चिनले भनेकै छ। अब कतिपयले फेरि अब चाहिँ यही कुरामा पनि चाहिँ कन्ट्रोभर्सी कुराहरू गरेका छन्, अनेक अनेक भन्छन् कि नेपालीहरू फेरि यस्तो चाहिँ तपाईँको चाहिँ यो होइन चाहिँ त कन्ट्रोभर्सीमै रमाउने क्या।
होइन लाल बुजकट रहेछन् कि सर, जस्तो हाम्रो त्यहाँनिरको त्यो संरचनालाई तपाईँको गुगल म्यापमा हेरेर बुझ्न खोज्नेहरू छन् क्या, अनि त्यो गुगल म्यापमा हेरेर बुझ्न खोज्ने मान्छेहरूको दिमाग चाहिँ त्यो राम्रोसँग चल्दैन क्या। यता पर फुटे पनि, हिमताल फुटे पनि आएर त्यही खोलामा त मिसिन्छ नि त, अनि त्यो कुरा त बुझ्नु पऱ्यो नि।
मिसिनी रहेछ हेर्नुहोस् होइन, त्यो जति हिमताल फुटे पनि मिसिनी त्यही खोला रहेछ, किन त गहिरो त्यही खोला छ।
गहिरो त्यही खोज त्यही भयो नि त।
हेर्नुहोस् हिमताल उचाइमा छ, खोज त एउटा जम्मा त्यो एउटा रहेछ खोज, जहाँ जहाँ फुटेर आए पनि त्यही हो। हेर्नु
जस्तो हाम्रोपट्टि फुट्दा पनि पानी ढलो चाइनापट्टि गए पनि त्यो चाहिँ तपाईँको नेपालपट्टि बग्ने खोला भएको हुनाले नेपालै आउने भयो नि त।
नेपालै आउने रहेछ होइन। चाइनातिर चाहिँ त्यतातिर खोला पनि रहन्छ, त्यो फुटेर उता जाने पनि स्थिति रहन्छ कि नेपालै आउने रहेछ सबै। त्यो चाइनाको त्यो लेकहरू 400 कतिवटा रहेछ, त्यो फुटी पनि नेपालै आउने हो अरे। 21वटा रहेछ नेपालबाट, त्यो पनि नेपालमै आउने रहेछ हेर्नुहोस्।
ए,
त्यस कारणले गर्दाखेरि अब त्यो बुझ्नुपर्ने। अब कतिपयले यहीँ पनि भूराजनीति अनेक अनेक चाहिँ रङ दले, त्यो चाहिँ नगरौँ।
भू राजनीति हो र तपाईँको।
यस्तो विपदको बेलामा चिनले आफ्नै नागरिक त्यसरी चाहिँ तपाईँको मर्ने गरी त्यो गर्थ्यो होला त? त्यो त हामीले पत्याउनै हुँदैन नि।
त्यही त।
त्यत्रो संरचना, त्यत्रो चाहिँ तपाईँ नेपाली चाहिँ तपाईँ चिनिया नागरिकको ज्यान गएको छ, नेपाली मात्रै होइन नि। त्यस कारणले गर्दाखेरि त्यो त उसको चाहिँ त्यत्रो ज्यान धनजनको क्षति भएको छ होइन। पर्यटकहरू 17-18 देशका पर्यटकहरू हराइरहेको छ हेर्नुहोस्।
हो नि, यहाँ अहिले लेखिरहेको छन् युक्रेन।
युक्रेनसम्मका चाहिँ पर्यटक हराएर रहेछ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब भारतीयहरू चाहिँ धेरै हराएका छन्, चिनियाहरू छन्, अमेरिकनहरू छन्, अस्ट्रेलियन छन्, धेरै चाहिँ पर्यटक हराइरहेछ। अनि यस्तो अवस्थामा त्यो हुन्छ त? त्यो चाहिँ हुँदैन। हामीले जुनसुकै कुरामा पनि यो विरोधाभास र शङ्का चाहिँ गर्न हुँदैन। अब चिनले, अब चिनिया राजदूतले विज्ञप्ति जारी गरेरै भनिसक्नु भएको छ, भूकम्प आयो सानो, नेपालपट्टिको तार चाहिँ फुट्या हो। अब त्यो पनि अब त्यहाँबाट थाहा चाहिँ हुनुपर्ने हो। अब त्यो चाहिँ अब के नेग्लिजेन्स भयो कि के भयो थाहा भएन होइन। नेपाल र फेरि चिनको समय चाहिँ 2 घन्टा 15 मिनटको फरक रहेछ हेर्नुहोस्। त्यो हुँदाखेरि चिनमा 10:30 बजे गएको रहेछ हेर्नुहोस्। अब नेपालतिर आइपुग्दाखेरि त के अरे नेपालमा अब होइन, चिनमा त त्यो त लगभग हाम्रो त 9:30 बजे आइपुगेको थियो यहाँ, त्यहाँ त अलिक बिहानै रहेछ नि त गएको त होइन। 9:30 भन्दा त धेरै अगाडि रहेछ, 2 घन्टा अगाडि रहेछ चिनतिर गएको त। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ थाहा हुन पर्थ्यो, 45 मिनट अगाडि मात्र थाहा भयो भन्ने कुरा छ त्यो चाहिँ। त्यही भएर कोही भाग्नै भ्याएनन्। अब स्कुलकै विद्यार्थी त बाल बाल बचाइयो नुवाकोटमा हेर्नु त, ती शिक्षकहरूलाई चाहिँ बरु चाहिँ तपाईँ सल्युट गर्नुपर्छ यार। उनीहरू आफू पछाडि बसेर विद्यार्थीलाई जङ्गलभित्र पठाएर भए पनि बचाएछन् हेर्नुहोस्। सबै विद्यार्थीलाई 1400 विद्यार्थी रहेछन्, फेरि सबभन्दा चाहिँ त्यहाँको नमुना विद्यालय रहेछ हेर्नुहोस्। अब बैङ्कका कर्मचारीहरू कति गए हेर्नुहोस् होइन, चाहिँ तपाईँको हाइड्रोका त मजदुर त कति गए गए, फेरि हाइड्रोका मजदुरहरू सबै पश्चिमतिरका रहेछन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिरका अनि पहाडी इलाकातिरका, कर्णालीका पहाडी इलाकातिरका हुँदो रहेछन् हेर्नुहोस्। उनीहरूका परिवारका सदस्यहरू अहिले चाहिँ हस्पिटलमा रोइ कराई गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो विपद पर्यो, यो विपदको बेलामा हामी सबै मिलेर हातमा हात मिलाउनु पर्छ होइन। चाडबाडको बेला छ, यसपालिको तिज नमान्दा पनि हुन्छ होइन, दिदीबहिनीहरू ननाच्दा पनि हुन्छ, रातो साडी नलाउँदा पनि हुन्छ, यसपालि सुनको गरगहना नकिन्दा पनि हुन्छ, दसैँ पनि चाहिँ नमनाउँदा पनि हुन्छ।
नमनाउँदा नि हुन्छ, सामान्य तरिकाले टिकाटालो गर्दा हुन्छ।
एउटा दसैँ नमनाएर के हुन्छ र? सामान्य तरिकाले चाहिँ बालबच्चालाई यसो गरे पनि हुन्छ। बरु सबैले त्यो चाडबाड मनाउने पैसा चाहिँ राहत कोषमा अथवा आफैले गएर दिए पनि भयो होइन, चाहिँ आर्मी मार्फत चाहिँ तपाईँको चाहिँ दिए पनि भयो। त्यो गर्दाखेरि चाहिँ यसपालि चाहिँ सबैलाई कमसेकम मलमपट्टि लाउने काम हुन्छ जो भिक्टिम छन् होइन। हामीलाई एउटा दसैँ नमान्दामा केही फरक पर्दैन, यस्ता दसैँ कति मनाइएन पहिला पनि, कहिले के पऱ्यो कहिले के पऱ्यो होइन। एउटा तिहार एउटा चाहिँ तिज नमनाउँदा केही फरक पर्दैन। म त महिला दिदीबहिनीहरूलाई यसपालि अब यो टिकटकमा बुरुक बुरुक उफ्रेर होइन रमाइलो गरेर नाचगान पनि नगरिदिनु क्या हेर्नुहोस्। भकारीका धान बहादुरे भनेर ननाचे नै हुन्छ यसपालि हेर्नु, गीत पनि त्यस्तो रहेछ फेरि होइन।
ल, ल, thank you.
धन्यवाद, नमस्कार।